कसैको पत्नी सुतेको छ प्रभुमा, कसैको पति सुतेको छ। कतिले भन्छन् मेरो पति देख्यो, मेरो पत्नी देख्यो, मेरो छोरी देख्यो, मेरो बहिनी, मेरो दिदी, मेरो आमा देख्यो भन्छ है। धेरैलाई त्यो भ्रम परेको छ क्या। प्रभुमा सुतेपछि ती मानिस चाहिँ हाम्रो सपनामा आउँछ कि आउँदैन है? वचनबाट हामी बुझ्नेछौँ। जब प्रभुलाई नपाउनुभन्दा अगाडि त्यस भ्रममा थियो हामी, अब त्यो भ्रमबाट हामी निस्कनेछौँ। दोस्रो कोरिन्थी 11:14। र यो कुनै अचम्मको कुरा होइन, किनकि शैतानले पनि ज्योतिमय स्वर्गदूतहरूको भेषमा धारण गर्छ। हालेलुया। हेर्नुहोस् है, शैतानले के गर्छ रे? धारण गर्छ। प्रभुमा सुतिसकेपछि प्रभुको भइसक्यो, किनभने तन्त्र मन्त्र जादु टुनाहरूले लामा झाँक्रीहरूले त्यो चाहिँ जगाउँछ, त्यो जगाउने काम गर्छ। पहिलो सामुएलको 28 पुस्तकमा तपाईँले घरमा गएर पढ्नुहोस्, 28:1 पुरै पढ्नुहोस् त। तन्त्र मन्त्रले पनि प्रभुसँग क्षमा माग्छ, मैले यो गलत काम गर्दैछ भनेर। येशूलाई विश्वास गर्नेहरू चाहिँ उद्धार पाइसकेको हुन्छ, मुक्ति पाइसकेको हुन्छ। वचनले के भन्दछ भने एकचोटि प्रभुमा सुतिसकेपछि र प्रभुलाई पाइसकेको चाहिँ जातिहरू चाहिँ प्रभुको भइसक्यो। प्रकाशको पुस्तकमा तपाईँले पढ्न सक्नुहुन्छ, त्यहाँ के भनेको छ भने समुद्रले लगेको, खोलाले लगेको चाहिँ पाउँछ, भिरकुनाले लगेको पाउँछ, हुरी बतासले लगेको चाहिँ सबै दिन्छ, तर आगोले लगेको चाहिँ पाउँदैन। त्यो खरानी भइसक्यो है। कोही चाहिँ मरेको मान्छे जिउँदो हुन्छ भने भ्रममा छ, कोही चाहिँ एकचोटि मरेपछि फेरि अवतार लिन्छ, त्यो पनि भ्रममा छ। फेरि कोही चाहिँ भन्छ जलाइदिउँ आत्मा त बाँचिसक्यो, त्यो पनि भ्रममा। हेर्नुहोस् है, मानिसहरू यो तिनवटा भ्रममा छ है। एउटा भ्रममा के छ भने ओहो मेरो बाउ चाहिँ मर्यो, मेरो बाउ चाहिँ सपनामा आएको छ, आहा माया लाग्छ। मेरो पति चाहिँ प्रभुमा सुत्यो तर मेरो सपनामा आएको छ, मेरो बाउले, मेरो पतिले, मेरो दाइले, मेरो दिदीले, बहिनीले यस्तो भनेको छ। हेर्नुहोस् त, त्यो भूत प्रेतको कुरा सुनिरहेको छ त्यो है। त्यो तन्त्र मन्त्रले के गर्छ भने जादु टोनाले त्यो सेम टु सेम त्यही आकारको भेष बदलेर हाम्रो सपनामा उसको मन्त्रद्वारा चाहिँ त्यो मरेको मान्छेलाई फेरि के अरे जगाउने भनेको उसको तन्त्र मन्त्र जगाउने हो। नत्र भने हाम्रो प्रभुको जनहरू एकचोटि प्रभुमा सुतेपछि हामीमा यति विश्वास गर्नुपर्छ। प्रकाशको पुस्तक र इस्केलको पुस्तक भन्छ, हाम्रो वरिपरि स्वर्गदूतहरू हुनुहुन्छ, स्वर्गदूतहरू पहरादार हुन्छ। त्यहाँ कुनै पनि तन्त्र मन्त्रले दायाँ बायाँ गर्न पाइँदैन त्यो लासलाई। स्वर्गदूतहरू हुन्छ, वचन दाबी गरेर त्यहाँ बक्समा माटोमा हालेको, त्यो कुनै पनि शङ्का लिनु पर्दैन है। हाम्रो सपनामा आमा आउँछ, भाउ आउँछ, दाइ आउँछ, दिदी आउँछ, बहिनी आउँछ, छोरी आउँछ, त्यो सबै भ्रमको कुराहरू हो। त्यो निकाल्नुहोस् हाम्रो जीवनद्वारा। यो भ्रमको कुराबाट निस्कनको लागि हामी उपदेशकतिर जाउँ है। यो भ्रमबाट हामी हट्नै पर्छ। अब आउनेको कुरा गरौँ, जो जन्मिँदैछ, जो हुर्किँदैछ, जो अब जन्मिनेवाला छ, त्यसको मात्रै कुरा गर्ने हो। अब त्यो पछाडि फर्केर हेर्नुहुन्न, हाम्रो जीवनमा समस्या आउँछ। उपदेशक 9:5, किनभने हामीहरू मर्नेछौँ भनी जीवितहरूले जान्दछन्, तर मरेकाहरूले त केही पनि जान्दैनन्, तिनीहरूका निम्ति केही प्रतिफल हुँदैन। हेर्नुहोस् है, जिउँदो मान्छेले अब जे जति यो संसारमा गर्छ, जे जति गर्नेछ जिउँदो मान्छेले गर्ने हो। मरेको मान्छे जब प्रभुमा सुतेपछि सिद्धियो, त्यसको कुरा गर्ने होइन। जब प्रभुको भरोसामा बक्समा जब माटोमा हालिसकेपछि सिद्धियो त्यो अब प्रभुको भरोसामा हामीले किन चिन्ता गर्ने है। सत्य तितो हुन्छ। तपाईँको सपनामा आएको छ, तपाईँले दुःख दिएको छ, तपाईँसँग मिठो कुरा गरेको छ, त्यो चाहिँ तपाईँले त्यो येशूको नाममा जा, हटिजा, त्यो दुष्ट, त्यो दुष्ट हो त्यो सपनामा आएको। हाम्रो मान्छे त चिहानमा छ। प्रभुले स्वर्गदूतहरूले यसरी पहरा दिएर यसरी स्वर्गदूतहरू पहरा दिएको छ। हामी त्यो विश्वासमा बसौँ है, नत्र भने तपाईँहरूको जीवनमा रोग लाग्छ, निन्द्रा लाग्दैन, चिन्ता त हुन्छ, खाना रुच्दैन। जति तपाईँले चिन्ता लिन्छ, सपनामा आयो आहा खुसी हुन्छ, तपाईँसँग मिठो बोल्नु भएको छ, खबरदार, लामा झाँक्रीलाई मौका दिँदैछ तपाईँहरूले, तन्त्र मन्त्रलाई मौका दिँदैछ तपाईँहरूले। खबरदार, होसियार हुनुहोस्, तन्त्र मन्त्रलाई मौका नदिनुहोस्। जस्तै मेरो बाउ छैन, बित्यो र मेरो सपनामा मेरो बाउ आयो, आएपछि मिठो कुरा गर्यो, हेर बाबु यस्तो उस्तो भयो भन्यो, गफ गर्यो। गरेपछि त्यो तन्त्र मन्त्रले मेरो बाउको भेषमा आएर मसँग कुरा गरेको। तन्त्र मन्त्र चाहिँ जादु टोना चाहिँ हिँड्न पर्दैन, दुकुर्नु पर्दैन, गाडी उसको ऊ गाडीमा आउनु पर्दैन है, पानी जहाज हेलिकप्टर है प्लेन चाहिँदैन, गाडी मोटरसाइकल चाहिँदैन। उनीहरूको तन्त्र मन्त्रले स्वाट स्वाट पुग्छ। हेर्नुहोस् है, होसियार हुनुहोस्। तन्त्र मन्त्र गरेर तपाईँहरूको सानो कपाल सानो कपडा तपाईँको पाइलाको धुलो गरेर उनीहरूले जगाएर तपाईँको निन्द्रामा बिटुलो गर्छ। खबरदार, येशूको नाममा जा भन्ने हो। त्यही भएर हामी बिरामी हुने कारण त्यो, हामीलाई सताउने कारण त्यो। प्रभुले भन्छ वचन नै म हो, म नै वचन हो है। किनभने हामीहरू मर्नेछौँ भनी जीवितहरूले जान्दछन्, तर मरेकाहरूले त केही पनि जान्दैनन्। तिनीहरूका निम्ति केही प्रतिफल हुँदैन, तिनीहरूको सम्झना पनि लोप हुन्छ अरे, सम्झना पनि लोप हुन्छ अरे। के जस जसले सम्झना गरेको छ त्यो चाहिँ व्यर्थमा, त्यो सुक्को मोलेको छैन, त्यो बेकार आफ्नो शरीरलाई हानि पुऱ्याएको छ, लोप भएर जान्छ अरे त्यो सम्झना पनि है। अब सुन्नुहोस्, अब चाहिँ हामी लुकाको पुस्तक निकाल्नु त, लुका 16:27-31 म पढिदिन्छु। उसले भन्यो, पिता, यसै कारण म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले त्यसलाई मेरा बाबुको घरमा पठाइदिनुहोस्। यो कसले कसलाई भनेको? धनी मान्छेले। कोसँग? अब्राहमसँग। लाजरस पनि मानिस, धनी मान्छे पनि मानिस। धनी मान्छे पुरै राजा राजा थियो, तर लाजरस चाहिँ एकदम गरिब मान्छे थियो। धनी मान्छेको दरबारको ढोकामा आएर गुजारा चलाउँथ्यो। धनी मान्छेले चाहिँ मसँग पैसा छ, म एकदम धनी छु भनेर उसले के गर्यो, यो चाहिँ जतिजनाले बाहिर बेविचारहरू गर्छ है, जति पनि हामीले नराम्रो कामहरू गरेको छ, तपाईँ हामी सबैजना होसियार हुनुहोस् है, स्वर्ग जानु नपाउँदो रहेछ भन्ने कुरामा यो धनी मानिस छ लाजरसको दृष्टान्त हेर्नुहोस् है। अब दुईजना चाहिँ के भयो, दुईजना एक दिन के भयो, मर्यो, प्रभुमा सुत्यो। धनी मान्छे चाहिँ अँधेरो खाल्टोमा नरकमा, र लाजरस कहाँ गयो? अब्राहम कहाँ गयो? आफ्नो पुर्खा अब्राहम कहाँ गयो? कुनै दन्त्य कथा होइन, सत्य घटना हो। धनी मान्छेले अब्राहमसँग के भन्यो? हे पुर्खा पिता अब्राहम, लाजरसको सानो यति औँलाबाट मलाई पानी चुहाइदेऊ। अब्राहमले भन्यो धनी मान्छेलाई, एउटा धाँधो छ, धाँधो धाँधो, न तिमी यता आउन सक्छ न हामी उता जान सक्छ। यो धाँधो चाहिँ हुँदैन, तिमी लाजरस त्यता जान सक्दैन, तिमी पनि यता आउन सक्दैन, एउटा धाँधो भन्दाखेरि त्यस प्रकारको कुराहरू गर्दाखेरि अब्राहम र धनी मान्छेको कुराहरू एकदम कुराहरू आदान प्रदान हुँदाखेरि तब केही सिप अन्तिममा केही सिप लागेन, तर पछि के भनेको थियो हेर्नुहोस् है, तल तल हामी पढ्दै जाउँ। पिता, यसै कारण म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले त्यसलाई मेरा बाबुको घरमा पठाइदिनुहोस्। आखिरमा केही सिप लागेन, त्यो बिन्ती चाहिँ अब्राहमसँग बिसायो। कसले? धनी मान्छेले। कसलाई? अब्राहमसँग। र कसलाई पठाऊ भनेको? लाजरसलाई। कहाँ पठाऊ भनेको त हेर्नुहोस् है, तल हामी हेर्नेछौँ। किनभने मेरो 5 भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी दियोस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्। लज्जा। अब लाजरसलाई पठाइदियो भन्छ। कता थाहा छ? मरेको मान्छेलाई फेरि पठाइदियो भन्छ। यसको अर्थ चाहिँ मरेको मान्छे चाहिँ पठाउन मिल्दैन।